सम्माननीय अध्यक्ष महोदय, भर्खरै चाहिँ त्यो नेपाल सरकारले विभिन्न चाहिँ संवैधानिक आयोगहरूमा चाहिँ त्यो पदाधिकारी नियुक्त गरिएको छ, अध्यक्ष लगायत पदाधिकारीहरू नियुक्त गरिएको अवस्था छ। तर दलित आयोगको लागि चाहिँ अहिलेसम्म त्यसमा चाहिँ अध्यक्ष र पदाधिकारी नियुक्त गरिएको छैन, जबकि हामीले मौलिक अधिकारसँग सम्बन्धित कानुनहरू बनाइसक्यौँ र अहिले पनि कानुन बनाउने क्रममा छौँ र त्यो कानुन बनाउने क्रममा चाहिँ त्यो दलितहरूको हक अधिकार र दलित समुदायको लागि को हितमा कानुन बनाउनमा चाहिँ त्यो दलित आयोगको प्रमुख भूमिका रहने देखिएको भए तापनि त्यसको अभावमा जुन चाहिँ किसिमको चाहिँ त्यो विचारहरू जानु पर्थ्यो, जुन किसिमको सल्लाह र सुझावहरू जानु पर्थ्यो दलितको हितमा त्यो आयोग मार्फत, त्यो चाहिँ भइरहेको अवस्था छैन। त्यसप्रति चाहिँ नेपाल सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र अविलम्ब यसको गठन होस् र त्यो गठनमा, त्यो दलित आयोगको गठनमा पूर्ण समानुपातिक प्रतिनिधित्वको आधारमा चाहिँ त्यो त्यसमा सबै जात जातिको प्रतिनिधित्व हुने गरी अट्ने गरी।
माननीय बिन्दादेवी राणा।
सभाध्यक्ष महोदय, मुलुक सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाको संस्थागत विकासको क्रममा छ, तर बजेट विनियोजन भने पञ्चायतकालीन व्यवस्थामा पञ्चहरूले आफ्नै जिल्ला हेर्थे। त्यसरी नै वर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको गृह जिल्ला झापा र चितवनमा थुपारिएको देखिन्छ। पद र पहुँचको आधारमा विकासको पहिचान गर्ने र प्रभावशाली नेताको नगरस्तरीय योजना सङ्घीय सरकारले बजेट विनियोजन गर्ने। धुर्मुसुन्तली फाउन्डेसनले निर्माण गर्न लागेको क्रिकेट मैदान अवैज्ञानिक दबाब र पहुँचको बलमा समावेश भएका योजना हुन्। सभाध्यक्ष महोदय, बजेट विनियोजनको विधिलाई नेता विशेषको प्राथमिकताको प्रभावबाट मुक्त नगर्दा सुखी नेपाली समृद्ध नेपालको सरकारी भाषण ओझेलमा परेको छ। तसर्थ विकासको स्थिति दुर्गमताका आधारमा योजना छनौट नगर्दा समानुपातिक, समावेशी, सन्तुलित र समन्वयिक र सन्तुलित विकास हुन्छ कसरी? सभा
माननीय विमला राई पौड्याल।
दुईटा छोटो छोटो कुरा राख्न चाहन्छु। एउटा चाहिँ हामी सबैले ख्याल गरेको होला, सिंहदरबारभित्र छिर्दाखेरि पैदल यात्रीहरूलाई छिर्ने बाटो छ, फर्कने छुट्टै बाटो छैन। त्यसको कारणले उहाँहरू चाहिँ एकदम रिस्की इन्भाइरोमेन्टमा गाडी सँगसँगै मोटरसाइकल सँगसँगै फर्किनुपर्ने अवस्था छ। यो कसको कुन मन्त्रालयको चासोको विषय हो? उहाँहरूले पैदल यात्रीहरूलाई सुरक्षालाई ध्यानमा राखेर पैदल यात्री फर्कने बाटो चाहिँ छुट्टै बनाइदिनु पर्छ भनेर म यो सर्वसाधारणको चासोको विषयलाई राखेँ। दोस्रो चाहिँ हाम्रो संसद सचिवालयले यहाँ बाहिर हामीले पानी खाने राखेको प्लास्टिकको ग्लासलाई यथाशीघ्र कागजको ग्लासमा परिणत गराओस्, किनभने प्लास्टिकको ग्लास कुहिनको लागि 400 देखि 500 वर्ष लाग्छ। हामी वातावरण मैत्री हुनको लागि यहीँबाट सुरु गरौँ भनेर मैले अनुरोध गरेँ। धन्यवाद।
माननीय हरिचरण शिवाकोटी।
सम्माननीय अध्यक्ष महोदय, नेपाल सरकारले 2072 सालमा नेपालमा भएका क्रसर उद्योगहरू मापदण्डभित्र आउन् भनेर आफ्नो नियम लागू गर्ने प्रयत्न गर्यो, तर देशभरको कुनै पनि क्रसर उद्योगले अहिलेसम्म न सरकारसँग मापदण्डभित्र आएका छन्, न सरकारलाई कुनै कर तिरेका छन्। उनीहरूले चाहिँ मिनी हिमालय जत्रा पहाडहरू राजमार्ग छेउमा बनाएर चाहिँ गिटी बालुवा दिन प्रतिदिन दहन गरेर गरिरहेका छन्। अब यो कसले हेर्ने? न सरकारलाई टेर्छन् उनीहरू चाहिँ सरकारभन्दा माथिका कसले चलाएका हुन्, ती चाहिँ ठुल्ठुला चाहिँ दादाहरू हुन् कि ठुल्ठुला चाहिँ ठेकदारहरू हुन् कि, यसमा सरकारले विवेक पुर्याओस्। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।